हेलो गाइज, आज पनि म एउटा भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ भक्तपुर सूर्यविनायक नगरपालिका अन्तर्गतको बुक्काचो गढी भन्ने ठाउँको रहेको छ है त। यो बुक्काचो गढी चाहिँ हामी सूर्यविनायक भन्ने ठाउँबाट, यहाँको यात्रा चाहिँ हाम्रो सूर्यविनायकबाट सुरु हुँदो रहेछ। यति बेला हामी सूर्यविनायक चोकबाट भित्र छिरिसकेका छौँ। भर्खरै सूर्यविनायक चोकबाट हामी दायाँ छिर्यौँ र दायाँबाट हामी क्रमशः माथि सूर्यविनायक पुग्छौँ। र माथि सूर्यविनायक पुगिसकेपछि सूर्यविनायक गणेश भगवानलाई दायाँपट्टि पारेर हामी लेफ्टतिरको बाटो भएर माथि जान्छौँ। सोही बाटो भएर हामी घ्याम्बे डाँडा अनि पाइलट बाबा, पाइलट बाबा पछि चाहिँ घ्याम्बे डाँडा आउँछ। पाइलट बाबा घ्याम्बे डाँडा हुँदै हामी पाती भन्ज्याङ भन्ने ठाउँ आइपुग्छौँ र पाती भन्ज्याङ भन्ने ठाउँबाट हामी अलिकति माथि गइसकेपछि बुकाचो गढी, जहाँ पृथ्वीनारायण शाहको शालिग प्रतिमा भर्खरै 2080 सालतिर निर्माण भएको थियो, त्यो ठाउँमा पुग्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद।
ल गाइज, हामी चाहिँ सूर्यविनायक मन्दिर आइपुग्यो है। अब सूर्यविनायक मन्दिर, ल जय श्री सिद्धि सिद्धि गणेश की जय हो, जय सूर्यविनायक की जय होस्। अब हामी चाहिँ सूर्यविनायक मन्दिर नगएर यतातिर लेफ्टतिरबाट सुई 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 जान्छौँ, सुई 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 जान्छौँ। अनि माथि यहाँबाट लगभग कति गएपछि, यस्तै 15-20 मिनट गएपछि पाइलट बाबा आइपुग्छ होला। पाइलट बाबा आश्रम त्यहीँ गएर देखाइदिन्छ है त साथीहरू भिडियो त्यहाँ पाइलट बाबाको। जङ्गलको बाटो छ र शीतल छ, गर्मीमा त शीतल छल्न भए आउनुपर्छ है साथीहरू। हेर्नुहोस् यहाँको वातावरण, इन्भाइरोमेन्ट कस्तो पिस, शान्त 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 छ यहाँको वातावरण पनि। शीतल छ, गर्मीमा त बेस्ट ठाउँ नै भयो ल, शीतल रहेछ। ल डोलेश्वर जाने बाटो चाहिँ यहाँबाट रहेछ, केदारनाथको शिर डोलेश्वर मन्दिर जाने बाटो यहाँबाट रहेछ है, लेफ्टतिरबाट। हामी चाहिँ माथि जान्छौँ आशापुरी। ए छोरालाई के भयो? यहाँ त पानी परिसकेको जस्तो छ। सम्फिलिली रे सम्फिलिली बाटो सबै खल्दा खुल्दी खल्दा खुल्दी रे। सबै बाटो बिग्रा रहेछ, खल्दै खुल्दो रहेछ। आयो आयो घ्याम्बे डाँडा हेर्ने होइन, नाच्यो गाडी थान्टै आँट्ने। घ्याम्बे डाँडा बाइक चाहिँ भन्नु भइसक्छ होला।
के देख्यौ उता छोरा हेर्दा? यो जेपलाइन, ओ जेपलाइन आयो, जेपलाइन। झिमे होला थियो बोकाचगढी यहाँ होइन जस्तो चाहिँ हुन्छ। बोकाचगढी अझ रानीकोट ठुक्ना हुने हो। भिलेज आइल्यान्ड रिसोर्ट यहाँबाट रहेछ। पाटे भन्ज्याङ रानीकोट। हामी चाहिँ रानीकोट पनि गएन, आशापुरी ड्रिम रिसोर्ट।
ल गाइस, अब चाहिँ हामी रानीकोट नगएर रानीकोटलाई दायाँपट्टि पारेर लेफ्टतिर जान्छौँ र पाटी भन्ज्याङ नउन्जेल अगाडि बढ्छौँ है त। जब पाटी भन्ज्याङ आइपुग्छ नि, अनि त्यहाँबाट हामी अलिकति बायाँतिर लगाएर त्यहाँबाट माथिको डाँडा चढ्छौँ।
बरु नापे पिच चेन्ज होला। पाटी भन्ज्याङ, ल पाटी भन्ज्याङ आइपुग्यो। पाटी भन्ज्याङ, पाटी भन्ज्याङ, पाटी भन्ज्याङ, पाटी भन्ज्याङबाट हामी यता जाने है। के के रहेछ हेर न म्यापमा। डोलेश्वर पनि जान मिल्दो रहेछ। चल रानीकोट क्याम्पे डाँडा एकचोटि खै यहाँबाट लिएर गएको कि यिनीहरूले कहाँबाट जाने बेला गएर हेरौँ माथिसम्म के कस्तो हुँदो रहेछ हेरौँ बाटो। यस्तै हो, अलि अप्ठ्यारो रहेछ है।
ल गाइज, बाटो चाहिँ पहिला चाहिँ अफरोडै थियो। यहाँ पनि हामी जाँदाखेरि त्यो बेलामा चाहिँ अल्टो गाडी चढ्न नसकेर हल्लिएर बसेको थियो। अहिले चाहिँ यो बाटो चाहिँ ढलान गरिसकेको छ। ढलान बाटो चाहिँ यहाँबाट करिब 500 मिटर यहाँनिर 1-1.5 किलोमिटर जति मात्रै छ है। त्यहाँभन्दा माथि गइसकेपछि चाहिँ सबै अफरोडै छ, ठाडो अफरोड बाटोहरू छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ।
झन् पानी नपरेर हो।
अफरोड सुरु भयो ल गाइस। अब यहाँबाट माथिसम्म सबै अफरोडै अफरोड छ है त। ठाडो ठाडो बाटो छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ है त। हामी चाहिँ तिनजना ट्रिपल ट्रिपल गएको थियौँ यो बाटो 220 पल्सरमा।
सही बाटो त आइरहेछ नि, सही बाटो त आइरहेछ नि। माथि बाइक जान्छ, माथि बाइक जान्छ, हुन्छ। गढी पुग्न कति टाइम लाग्छ अझै? गढी आइपुग्यो? यही बाटो हो नि। आइपुग्यो रे। छोरा सुत्यो? हँ, सुत्यो हो? आइपुग्यो। जसो तसो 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 जसो तसो तसो। पानी पर्यो क्या? Oh, we are at our destination. आइपुग्यो। आइपुग्यो ल।
गाइज, अब चाहिँ बुकाचा गढी आइपुग्यौँ। हामी बुकाचा गढी आइसक्यो र यहाँबाट फलामे भर्याङ हुँदै माथि माथि टावर, भ्यू टावर जान्छौँ। अनि भ्यू टावरबाट यसो दायाँ बायाँको सिनहरू सँगाल्छौँ, हेर्छौँ। राम्रो छ। हो, त्यो तपाईँहरूले देख्नुभएको थियो पृथ्वीनारायण शाहको मूर्ति, जुन 2080 सालमा स्थापना गरिएको। र यो माथि भ्यू टावरबाट हेर्दाखेरि चाहिँ भक्तपुर नगरहरू छर्लङ्ग प्रस्तै देखिन्थ्यो क्या। भक्तपुर नगरबाट यो अब बुकाचा गढीबाट काठमाडौँ पनि देखिने रहेछ। काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लाहरू देखिने रहेछ। ठाउँ राम्रो छ साथीहरू, जानु होला है।
तर झिका ल सर गर्दो वान गरिदियो। अर्को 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 हात हो, अर्को ह्यान्ड हो गरिदेऊ कसरी?
ल यहाँ सेल्फी खिच्ने, यसबाट राम्रो आउँछ।